कार्यक्रम सफल हुन्छ। है सरोज भाइले भने जस्तो हाजिर गर्ने हिँड्ने, 11 बजे भनेसम्म 1 बजे आउने, 4 बजे हिँड्ने भयो भने यो कार्यक्रमको अर्थ हुँदैन। हामी मन्थली नगरपालिकालाई समृद्धितर्फ लाँदैछौँ, त्यसमा तपाईँहरूको ठुलो हात छ। हामी सिप बिना कसैले पनि बस्नु नपरोस् भनेर हामी हरेक किसिमको सिप ट्रेनिङ चलाइरहेछौँ। मन्थली नगरपालिका कोसीको छेउमा बस्ने माझीलाई 1 किलो माछा किनिदिँदैन, त्यसलाई माछा किन्ने सिप दिन्छ। माछा किन्ने सिप दिएपछि त उसले सधैँ माछा मारेर खान पायो नि त। 1 किलो माछा किन्ने भने त एक छाक खाला। त्यसो हुनाले तपाईँहरूलाई सिप नभएर तपाईँहरू बेरोजगार बस्नु पर्दैन। आज पनि अघि सरोज भाइले एउटा कुरा उठाए, एउटा ट्रेनिङ यहाँ ड्युड्रप होटलमा विद्युत कार्यालयमा त्यो चलिरह। यस्ता प्रशिक्षण आज हाम्रो 1 नम्बर वडा 5 वटा छन्। जस्तो ड्युड्रपमा एउटा कार्यक्रम चलिरहेछ, मन्थलीको वृद्धाश्रममा दुरुस्त कार्यक्रम चलिरहेछ, उपमेयर साहब आफूले अस्ति उद्घाटन गर्नुभयो। दिनका चेकमा एउटा कृषिको एउटा ट्रेनिङ चलिरहेछ, एउटा तल एसी तथा फ्रिज मर्मतको बसपार्कमा एउटा चलिरहेछ। ट्रेनिङ हामीले त ट्रेनिङ सक्षम बनाउने हो नि त। सिप त आफूले उपयोग गर्नुपर्ने हो। तपाईँले यो सिप लगाएर आफूले व्यवसायमा जोडेर व्यवसायलाई चाहिँ उत्पादनमा जोडिदिनु भयो भने, आर्थिकसँग जोडिदिनु भयो भने हामीलाई त्यति खुसी हुन्छ। अघि नै हाम्रो उपमेयर साहब सबै टेलर व्यवसाय नै हुन्छ भन्नुभयो, हो भनेपछि उहाँ खुसी हुनुभयो। मैले हाम्रो ज्ञान दाइले भनेको, दाइ नयाँ मान्छेलाई नदिनु, नयाँ मान्छेलाई दिनुभयो भने तपाईँले त्यो प्रमाणपत्र सिराना हालेर सुत्नुहुन्छ। भइरहेका मान्छेलाई त ट्रेनिङ दियो भने अलिकति पनि त प्रोग्रेस त हुन्छ नि। जस्तो पोहोर घरेलुले एउटा ट्रेनिङ चलायो दौरा सुरुवालको, हामी जानिरहेकै छौँ, दाइहरू हुनुहुन्छ, हामीले गरिरहेको त हो भने भन्नुहुन्थ्यो। जब 7 दिनसम्म सकिने दिन, ओहो हामीले त केही जानेकै रहेनछौँ त, यस्तो पो हुँदो रहेछ त भने सिक्ने कुरा कहिले पनि पूर्ण हुँदैन। सरोज भाइले भनिसक्यो यो महिलाहरूको ट्रेनिङ त यति आवश्यक छ। तपाईँहरू महिलाले, सरोज भाइले भनेको जस्तो एउटा टिकटकमा लगाएको लुगा अर्को टिकटकमा हेर्नु त लाउँदैन नि, एउटा बिहेमा गएको लुगा अर्को बिहेमा जान लाउँदैन। बरु हामी एउटा फोटो पो हामी त्यो नफाटाउँछ 5-7 वर्षसम्म लाउँछौँ। यसको एकदम यो उपयोगी छ। गोपाल के अरे हाम्रो ज्ञान दाइले मलाई पटक पटक भन्नुभएको थियो, मसँग त्यतिखेर वडामा बजेट थिएन, मैले तत्काल ज्ञान दाइलाई लिएर उपमेयरको कार्यक्रम गर्दा यस्तो यस्तो कार्यक्रम हो, यसलाई बजेट हालिदिनु पर्यो भनेपछि उपमेयर साहबले नाइ भन्नु सक्नु भएन। उहाँ महिला मैत्री हुन त उहाँ पुरुषको पनि कार्यक्रम गर्नुहुन्छ, अलग अझ बढी महिलाको पक्षमा चाहिँ महिलालाई सक्षम बनाउनु। अस्ति उहाँले एउटा, म फेरि भन्छु, नेप्सेमको एउटा सहकारी कार्यक्रम यत्र महिला छन्, मसँग यत्रो कार्यक्रम छ, कोही माग्नै आउनुहुन्न भन्नुभयो, मलाई पनि खुसी लाग्यो। तर आफू पनि त सक्षम त हुनु पर्यो, आफू पनि अलिकति क्रियाशील भएर तपाईँले एउटा सामूहिक टेलर दर्ता गर्नुभयो भने स्थानीय सरकारलाई त्यसलाई लगानी पनि गर्न पनि सक्छ, व्यक्तिगत टेलरलाई त गर्न सक्दैन। हामी तपाईँहरूलाई सिप बिना तपाईँहरू सिप नभएर तपाईँहरू बेरोजगार बस्नु पर्दैन। अब सिप भइसकेपछि त सिप त आफूले प्रयोग गर्नु पर्यो नि। अब हामी अहिले बजेट बनाउँदैछौँ, मिलन भाइले नै धेरै कुरा भनेको ती सुझावहरूलाई हामी आत्मसात गर्दै यस्ता कार्यक्रम निरन्तर गर्छौँ। म अन्तिममा तपाईँहरूलाई यो सिप सिकिसकेपछि सिपको प्रमाणपत्रलाई सिराना नहाल्नु होला, एकदम स्कोप छ। अहिले पनि एउटा हेर्नु, महिला टेलर जहाँ छ त्यहाँ कति प्याक हुन्छ, मान्छे धाका दाइ देख्छौँ हामी। तपाईँहरू फुर्सद भयो भने टिकटक किन बनाउनु, त्यही टिकटकमा एउटा हेर्नु कस्तो के खालको डिजाइन आएको छ भनेर हेर्नु पर्यो नि त। टिकटकबाट नि सिप सकारात्मक त लिन सकिन्छ, ओहो यो डिजाइन आएको छ भन्नु, त्यही अनुसारको उ गर्नु। हाम्रो पक्षज्यू हुनुहुन्छ, उहाँसँग तपाईँले लाज नमानिकन नजानेको कुरा त सिक्नु पर्यो नि त, सिक्नु पर्यो, सिक्न लाज नमान्नु क्या, सिक्नु नजानेको कुरा 17 चोटि सिक्दा नि केही हुँदैन क्या, जानेर कोही पनि आएको हुँदैन, लाज नमानी सिक्नु, सिकिसकेपछि स्तरीय सेवा दिनु भन्दै म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त।